नमस्कार सबैजनामा सेवा। आज चाहिँ म यो दुईटा बाजाहरू छ जुन चाहिँ किराँत समुदायमा एकदमै प्रचलित, तपाईहरुले यो देख्दै हुनुहुन्छ प्रचलित बाजा जुन किराँत समुदाय लगायत नेपाल लगायत विश्वको विभिन्न राष्ट्रहरूमा विभिन्न नामले चाहिँ परिचित छ। यो भन्दा पनि यो चाहिँ त्यसरी मैले यसो गुगलतिर अथवा चाहिँ कहीँ हेर्दाखेरि विभिन्न राष्ट्रहरूमा चाहिँ यो विभिन्न नामले चाहिँ चिनिँदो रहेछ र त्यो उनीहरूको चाहिँ आफ्नो कल्चर संस्कार अनुसार चाहिँ बजाउने गरिँदो रहेछ। नेपालमा पनि यो किराँत समुदायमा यो धेरै नै पुरानो बाजा भनेर चाहिँ चिनिँदो रहेछ। करिबन 2000 वर्ष पहिलाबाट चाहिँ अथवा मानव उत्पत्तिसँगै यो किराँतहरूको उत्पत्तिसँगै किराँतको चाहिँ विभिन्न मुन्दुमी कुराहरूमा पनि यो कुरा चाहिँ समेटेको भन्ने सुन्नमा पाइन्छ। र मलाई यसको बारेमा धेरै इतिहास त त्यति थाहा छैन, तर मलाई के लाग्यो भनेदेखि यो धेरै अगाडिबाट चाहिँ यो देखेको, हाम्रो गाउँघरमा बजाउनु भएको सुनेको, तर मैले प्रत्यक्ष आफैले चाहिँ बजाउन ट्राई नगरेको, नसकेको, नजानेको अथवा कसैले चाहिँ नसिकाएको हुँदाखेरि पछिल्लो अवस्थामा मेरो दाईको पसलबाट, मेरो दाईको पसल धरानमा छ र पछिल्लो अवस्थामा दाईले यो किराँती इन्स्ट्रुमेन्ट अथवा चाहिँ विभिन्न यो ड्रेस पोसाकहरू लगायत विभिन्न चाहिँ अर्नामेन्ट्सहरू पनि कलेक्सन अथवा त्यहाँबाट चाहिँ सर्टेन बिक्री वितरण गर्नुहुन्छ। त्यहाँबाट मैले अस्ति जाँदाखेरि चाहिँ कलेक्सन गरेर लिएर आएको थिएँ र मलाई यो थोरै बजाउनको लागि पनि उहाँले नै मलाई सहयोग गर्नुभएको थियो र सिकाउनु भएको थियो, यसरी बजाउनुपर्छ भनेर। उहाँले त्यस्तो धेरै जाने र म पनि प्रत्यक्ष त्यति धेरै जान्ने चाहिँ होइन, खालि यसको चाहिँ केही कर्ड्सहरू चाहिँ बजाउनको लागि चाहिँ धेरै कर्ड्सहरू छ, तर खालि यसको चाहिँ मलाई केही टोन्सहरू निकाल्न मात्रै आउँछ, केही कर्ड्सहरू मात्रै आउँछ। म ट्राई गर्छु। यसलाई यसरी देब्रे हातले समाट्छौँ र दुईटा दाँतको तलमाथिको दाँतको बिचमा थोरै स्पेस बनाएर यसरी च्याप्छौँ र यस्तो गरेर ल, मलाई यही एउटा कर्ड्स मात्रै हो, मलाई चाहिँ दाइले सिकाउनु भएको थियो, मेरो दाइले। र योभन्दा अरू आउँदैन, मैले सिक्ने ट्राई गर्दैछु। र अर्को चाहिँ छ हामीसँग यो विनय भन्छ। यो विनय पनि हाम्रो किराँत समुदायमा चाहिँ एकदमै प्रचलित र चाहिँ प्रख्यात बाजा हो। र आजभोलि चाहिँ यो हामीले हाम्रो कल्चरल ड्रेसहरूमा पनि यसरी चाहिँ लगाएको झुन्ड्याएको देख्छौँ। र यसलाई पनि म थोरै बजाउनको लागि यसो ट्राई गरिहेर्छु है त। यसलाई यसरी समाट्छौँ। यसको जुन यसको कलात्मक एउटा डोरी छ यतापट्टि नि, यतापट्टि दुईटातिर डोरी छ। यो चाहिँ मालिङ्गो भन्ने एउटा बाँस प्रजातिको, त्यसको चाहिँ यसलाई चाहिँ विभिन्न यो सानो खोपेर चाहिँ यसरी यो जुन एउटा बनाएर चाहिँ यसरी बनाएको हुन्छ। र म एकचोटि यसलाई बजाउन ट्राई गर्छु।
ल, मलाई खासै आएन, जस्ट मैले ट्राई मात्रै गरेँ है त। ल, thank you so much for